नेपाली नागरिकका सन्तानलाई नागरिकता दिनुहुन्न भन्ने सबै राष्ट्रघाती भएको नेता राजेन्द्र महतोको भनाई। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेता नारायण काजी श्रेष्ठ आज सर्लाही जाँदै देशको नेतृत्व अब माओवादी केन्द्रले गर्ने पुष्पकमल दाहाल प्रचण्डको भनाई। जग्गेमै विदेशी बुहारीलाई नागरिकता दिने गरी विधेयक पारित हुनु दुःखद भएको नेकपा एमालेका नेता अग्नि खरेलको भनाई। एकता केन्द्रबाट सँगै माओवादीबाट अलग, फेरि समाजवादी केन्द्रबाट एक हुँदै केपी शर्मा ओलीको गम्भीर आरोप। आफ्नै पार्टीका नेताहरूलाई फाँसी दिँदा काङ्ग्रेसले शहीद नमानेको भनाई। राजेन्द्र लिङ्गदेलमाथि आफ्नै कार्यकर्ता धम्काएको आरोप। बैठकमा खनिए यी नेताहरू अदालतमा काङ्ग्रेस छिरेको भन्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले लगाए यति ठूलो आरोप। समयमै सजग नभए मुलुक गम्भीर आर्थिक सङ्कटमा फस्ने नेकपा एमालेको निर्णय। प्रदेश संरचना खारेज माग गर्दै राप्रपा नेपालको भीषण प्रदर्शन। कमल थापा उत्रिए खतरनाक एक्सनमा। विवाह लगत्तै विदेशी महिलालाई नागरिकता दिने व्यवस्था देश हित विपरीत रहेको नेकपा एमालेकी नेत्री गङ्गा चौधरीको भनाई। समाजवादी केन्द्र बनाउने प्रयास, सके पार्टी नै एकता गर्ने, नसके एउटै चुनाव चिन्हमा चुनावी मोर्चा गर्ने। र एसपीपीमा बल्झिँदै विवाद, अमेरिकालाई पत्र नपठाउन देउबाको दबाब, नाम फेरेर भित्रभित्रै पास गर्न यति खतरनाक चाल। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन देशदेखि हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, नेकपा एमालेका नेता अग्नि प्रसाद खरेलले विवाहको जग्गेमै विदेशी बुहारीलाई नागरिकता दिनु गलत भएको बताएका छन्। बिर्तामोड स्थित आफ्नै निवासमा पत्रकार सम्मेलन गर्दै नेता खरेलले विदेशबाट विवाह गरेर नेपाल आउने बित्तिकै वैवाहिक अङ्गीकृत नागरिकता प्राप्त हुने गरी विधेयक पास हुनु दुःखद भएको बताएका छन्। उनले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमण लगत्तै नागरिकता विधेयक पारित हुनाले थप आशंका जन्माएको धारणा राखेका छन्। नागरिकता विधेयकमा माओवादी केन्द्र र एकीकृत समाजवादीले दोहोरो भूमिका खेलेको समेत उनले आरोप लगाएका छन्। प्रचण्डको दोहोरो चरित्रका कारण यो समस्या आएको हो। माधव कुमार नेपालहरू पनि आफ्नो अडानमा टिक्न सकेनन्। नागरिकता जस्तो संवेदनशील विषयमा सत्ताका लागि सम्झौता गर्ने काम भयो, यो गलत भएको उनले बताएका छन्। पूर्व कानुन मन्त्री समेत रहेका नेता खरेलले भारतसँग समानताको सिद्धान्त अख्तियार गरेर 7 वर्षको समयावधि राख्नुपर्ने एमालेको धारणा भएको र त्यही अनुसार संशोधन प्रस्ताव दर्ता गरिएको बताएका छन्। उनले प्रस्ताव कार्यान्वयन नहुने थाहा पाएर नै पार्टीको अडान स्वरूप दर्ता गरिएको जानकारी दिएका छन्। दर्शकबिन, तर यता भने नेपाली नागरिकका सन्तानहरूलाई नागरिकता दिन हुन्न भन्ने सबै राष्ट्रघाती भएको राजेन्द्र महतोले अभिव्यक्ति दिएका छन्। लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका वरिष्ठ नेता राजेन्द्र महतोले हिजो पारित भएको नागरिकता विधेयकमा वैवाहिक अङ्गीकृतको प्रसङ्ग नै नभएको बताएका छन्। उनले एक कार्यक्रममा कुराकानी गर्दै भने, नागरिकता विधेयकमा लामो समयसम्म बहस विवाद अनावश्यक थियो। समयमै कानुन नबनाएकाले धेरै जनताले दुःख पाएका थिए। सांसदीय समितिमा वैवाहिक अङ्गीकृतबारे सहमति नजुटेकाले हिजो पारित भएको नागरिकता विधेयकमा वैवाहिक अङ्गीकृतको कुनै पनि प्रावधान नभएको भन्दै नेपाली नागरिकका सन्तानलाई नागरिक दिनुहुन्न भन्ने सबै राष्ट्रघाती भएको नेता राजेन्द्र महतोले अभिव्यक्ति दिएका छन्। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली काङ्ग्रेसका तर्फबाट प्रजातान्त्रिक लडाईँमा शहीद भएकाहरूलाई काङ्ग्रेसले उचित सम्मान नदिएको गुनासो गरेका छन्। शहीद भीमदत्त पन्तलाई काङ्ग्रेसले नै टाउको कटाएको उनको आरोप रहेको छ। यसैबीच कम्युनिस्ट पार्टीका संस्थापक पुष्पलाल श्रेष्ठको श्रद्धाञ्जली कार्यक्रममा उनले भने, मातृका प्रसाद कोइराला प्रधानमन्त्री छँदा 2010 सालमा भीमदत्त पन्तको टाउको काङ्ग्रेसले कटाएको थियो, त्यसैले काङ्ग्रेसले भीमदत्तलाई शहीद मान्दैन भनेका हुन्। भीमदत्त र विद्यार्थी नेता चुनिया कमजोरको काजीको नाम लिँदा काङ्ग्रेसलाई सिरिङ्ग हुने केपी शर्मा ओलीको टिप्पणी रहेको छ। दुर्गानन्द झाले राजा महेन्द्रको गाडीमाथि बम हान्दा त्यसको जिम्मेवारी काङ्ग्रेसले नलिएको पनि उनले बताएका छन्। दुर्गानन्द झालाई राजामाथि बम हानेको भनेर फाँसी दिएको थियो। उनले बम हानेका किन थिएनन् भने त्यो बेग्लै कुरा हो, हानेका थिए भने त्यो काङ्ग्रेसकै कार्यकर्ताका रूपमा परिवर्तनका लागि हानेका थिए, तर काङ्ग्रेसले त्यसको ओनरसिप लिएन, उनले ओनरसिप नलिएको बताएका छन्। दुर्गानन्दलाई शहीद मानेनन् केपी शर्मा ओलीले बताएका हुन्। अन्तत केपी शर्मा ओलीले आरोप लगाउँदै आफ्नै पार्टीका नेताहरूलाई फाँसी दिँदा काङ्ग्रेसले शहीद नमानेको बताएका छन्। दर्शकबिन, यसैबीच यता एसपीपीमा बल्झिँदै विवाद गइरहेको छ भने अमेरिकालाई पत्र नपठाउन देउबाको दबाव चलेको छ। नाम फेरेर भित्रभित्रै पास गर्ने निकै डरलाग्दो चलखेल देउबाले खेलेको विभिन्न पत्रपत्रिकाहरूले बताएका छन्। अमेरिकी स्टेट पार्टनरसिप प्रोग्राम एसपीपीका विषयमा फेरि विवाद देखिएको छ। सरकारले एसपीपीमा सहभागी नहुने निर्णय गरेसँगै नेपाली राजनीतिक विरोधमा केही समय उक्त विषय सेलाएको थियो, तर सरकारले निर्णय गरेको एक महिनाभन्दा बढी भइसक्दा पनि परराष्ट्र मन्त्रालयले अमेरिकालाई पत्र नपठाएपछि पुनः विवाद बल्झिएको छ। एसपीपीमा सहभागी हुन नेपाली सेनाले अमेरिकालाई लेखेको पत्र सार्वजनिक भएपछि यो विवाद सुरु भएको थियो। पछि गृहमन्त्री बालकृष्ण खाँड र परराष्ट्र मन्त्री नारायण खड्काले एसपीपीमा सहभागी नहुने भन्ने जानकारी अमेरिकी सरकारलाई पठाएको बताएका थिए। तर एसपीपीमा सहभागी नहुने निर्णय पठाउन सरकारले आलटाल गरिरहेको र अहिलेसम्म नपठाएको परराष्ट्र मन्त्रालयले बताएको छ। सरकारले आफ्नै एक महिना अघिको प्रतिबद्धता अनुरूप एसपीपीमा नेपाल सहभागी नहुने निर्णय पठाउन आनाकानी गरेपछि यस विषयमा पुनः बहस सुरु भएको छ। राजनीतिक दलहरू आक्रोशित भएका छन्। सत्ता साझेदार दल नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी पार्टी र प्रमुख प्रतिपक्षी दल नेकपा एमाले यस विषयमा सरकारको भूमिकामाथि पुनः प्रश्न उठाएको छ र परराष्ट्र मन्त्रालयका प्रवक्ता शिवा लम्सलले एसपीपीका विषयमा अमेरिकालाई तत्काल पत्र पठाउन नसकिने र उक्त विषयमा छलफल भइरहेको अभिव्यक्ति दिएकी थिइन्। उनको अभिव्यक्तिपछि राजनीतिक दलका नेताहरू प्रधानमन्त्री देउबा माथि खनिएका छन्। परराष्ट्र स्रोतका अनुसार प्रधानमन्त्री देउबाकै कारण एसपीपीमा सहभागी नहुने पत्र पठाउन ढिलाइ भइरहेको छ बताइएको छ। अमेरिकासँगको सम्बन्ध बिग्रने डरले देउबाले एसपीपीबारे पत्र नपठाउन दबाब दिइरहेको बुझिएको छ। दर्शकबिन, माओवादीकै पहलमा नागरिकता पाउने अवस्था आएको भन्दै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले ठोकुवा गरेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफूहरूको जोडबलमा नै नागरिकताविहीन नेपाली नागरिकले नागरिकता पाउन लागेको बताएका छन्। पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा हिजो आयोजित पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै उनले आफूले पटक पटक नागरिकता विहीनलाई नागरिकता दिलाउने प्रतिबद्धता गरेको स्मरण गरेका छन्। शुक्रबार नै प्रतिनिधि सभाबाट नागरिकता विधेयक पास भएको छ। देशमा माओवादी पार्टी बलियो नभए सङ्घीय लोकतान्त्रिक गणतन्त्र बलियो हुन नसक्ने भन्दै उनले आगामी निर्वाचन मार्फत देशको बागडोर सम्हाल्ने अवसरबाट कोही कसैले रोक्न नसक्ने समेत माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले ठोकुवा गरेका छन्। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली काङ्ग्रेसमाथि न्यायालय र सरकारी संयन्त्रमा कार्यकर्ता थुपारेको आरोप लगाएका छन्। नेपाल राष्ट्र बैङ्कका गभर्नर महाप्रसाद अधिकारी नाममा नेकपा एमालेको विभागीय जिम्मेवारीमा रहेको चर्चा चलिरहेका बेला केपी शर्मा ओलीले त्यसको बचाउमा यस्तो प्रतिक्रिया दिएका हुन्। एमालेको वित्तीय तथा योजना आयोजनाको सदस्यमा रहेका खोटाङका एम अधिकारीका सम्बन्धमा उठेका प्रश्नको बचाउ गर्दै अध्यक्ष केपी शर्मा ओलीले काङ्ग्रेसका सदस्य पनि विभिन्न सरकारी निकायमा रहेकाले यता मात्र प्रश्न नउठाउन आग्रह समेत गरेका छन्। राज्यका विभिन्न निकायमा नेपाली काङ्ग्रेसका समर्थन पनि रहेको भन्दै उनले एम अधिकारी नखोज्न चेतावनी दिएका हुन्। एम अधिकारीको नाममा राष्ट्र बैंकका गभर्नर अधिकारी एमालेको आयोगमा सदस्य बसेको भन्दै अहिले चौतर्फी विरोध भइरहेको छ। गभर्नर महाप्रसाद अधिकारी र एमालेका केही नेताहरूले एम अधिकारी अर्कै व्यक्ति भएको पनि बताएका छन्। भए तापनि मान्छे चिनाउन भने नसकेको अवस्था रहेको छ। आफू र पार्टीप्रति उठेका केही हरेक प्रश्नको तात्तातै जवाब दिने केपी शर्मा ओली यो विषयमा भने अहिलेसम्म मौन देखिएका थिए। तर हिजो मौनता तोड्दै उनले भने, नेकपा एमाले भनिएको छ खोटाङको एम अधिकारी कि के जाति खोज्या खोजै छ, काङ्ग्रेस सबैतिर काङ्ग्रेस छ नि, न्यायालयमा काङ्ग्रेस छ भन्दै अदालतमा समेत काङ्ग्रेस छिरेको एमाले अध्यक्ष केपी शर्मा ओलीले आरोप लगाएका छन्। दर्शकबिन, यसैबीच तथा नेपाली काङ्ग्रेसका पूर्व सभापति एवं पूर्व उपप्रधानमन्त्री प्रमुख प्रकाशमान सिंहले बीपी कोइरालाको मार्गनिर्देशनलाई नेपाली काङ्ग्रेसले आत्मसात गर्न नसकेको बताएका छन्। हिजो मध्यपुर थिमी नगरपालिका 1 लोकन्थलीमा नेपाली काङ्ग्रेसले आयोजना गरेको 40औं बीपी स्मृति दिवसका अवसरमा आयोजना गरिएको माल्यार्पण कार्यक्रममा उनले बीपीले देखाएको बाटोलाई सिङ्गो काङ्ग्रेसले एक भएर आत्मसात गर्दै अगाडि बढाउन सके काङ्ग्रेसका सबै समस्या समाधान हुने उनले बताएका छन्। तर बीपीको मार्ग निर्देशनलाई काङ्ग्रेसले आत्मसात गर्न नसकेको भन्दै उनले दुःख व्यक्त गरेका छन्। दर्शकबिन, यसैबीच तथा नागरिकताबाट वञ्चित करिब 5 लाख नेपालीलाई नागरिकता लिने बाटो खुल्ला, तर चुनावको मुखमा राजनीतिक मुद्दा बन्ने जोखिम भएको कतिपयले आकलन गरेका छन्।